यो दुनियाँ त बेग्लै भए नि।
नमस्ते, सम्पूर्ण श्रोतावृन्दहरूमा स्वागत छ छिम्केश्वोरी अनलाइन टिभीमा।
सर मिसहरूले जस राम्रै प्रतिक्रियाहरू दिइराख्नुहुन्छ अहिलेसम्म होइन। मैले गीतहरू गाइराख्दाखेरि चाहिँ उहाँहरूले जस राम्रो छ भन्नुहुन्छ। जिन्दगीको म अन्तिम क्षणमा छु, म अन्तिम क्षणमा छु, आइसियुको 3 नम्बर बेडमा छु।
नमस्ते, सम्पूर्ण श्रोतावृन्दहरूमा स्वागत छ छिम्केश्वोरी अनलाइन टिभीमा। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनुहोला। आज मसँग हुनुहुन्छ नवगायक राम पाण्डे, लमजुङ जिल्ला दुर्ती गाउँपालिका वडा नम्बर 4 नौथर सेरादेखि हुनुहुन्छ। आज मसँग रमाइलो कुराकानी सँगसँगै उहाँभित्र रहेको प्रतिभा पनि आज हामी सुन्नेछौँ। स्वागत छ राम यहाँलाई छिम्केश्वोरी अनलाइन टिभीमा।
हस्, धन्यवाद हजुरलाई, नमस्कार।
अनि सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु म।
अनि लमजुङतिर के काम गर्दै हुनुहुन्छ? के छ, मकै लगाएर सक्यो कि बाँकी नै छ? कतिको पानी पर्दैछ आजभोलि लमजुङतिर? कतिको मौसमले साथ दिएको छ?
लमजुङतिर अहिलेको अवस्था चाहिँ अब मकै गोड्ने सिजन हो, धमाधम अब सबैतिर मकै गोड्ने सिजन छ, गोड्ने क्रम जारी नै छ होइन। अनि अब पानी चाहिँ अहिले के दिन भयो, अस्ति चाहिँ परेको थियो, ठुलो पानी परेको थियो भन्ने खबरहरू सुनेको थिएँ। अनि अहिले चाहिँ जस नर्मल छ मौसम लमजुङतिर भनी भन्नुपर्छ।
अनि राम, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अहिले त अब खास त म अध्ययन गर्छु। अहिले चाहिँ स्कुल बिदा भएको कारणले गर्दाखेरि घरतिरै बसी बसाइ घरायसी कामहरू गर्ने, अनि यसो फुर्सदको टाइमहरूमा यसो रेडियोहरू सुन्ने, यस्तै गरेर बिताउँछु भनौँ न।
गीत गाउने पनि होला?
गीत गाउने पनि गर्छु अलिअलि, रेडियोहरूतिर फोन गर्ने, गीत गाउने, अनि आफूले पनि गुनगुनाउने गर्छु।
गीत सङ्गीत विशेष त कस्तो खालको गीत रामलाई अलि धेरै मनपर्छ?
विशेष गरी चाहिँ मैले गाउने भनेको चाहिँ लोकविधाका गीतहरू चाहिँ अलिक बढी गाउँछु मैले होइन। लोकगीत चाहिँ अलिक मनपर्छ मलाई बढी गाउन। हुन त मलाई आधुनिक गीतहरू पनि राम्रो लाग्छन्, सुन्ने गर्छु, तर पनि गाउन सजिलो पनि अनि सुन्न पनि अलि, सुन्न चाहिँ आधुनिक गीत पनि सुन्छु, तर गाउन सजिलो चाहिँ लोकगीत अलि सजिलो लाग्छ गाउन। त्यसैले लोकगीत चाहिँ गाउन एकदम रमाइलो पनि लाग्छ, सुन्न पनि सुन्छु।
रेडियोतिर पनि फोन गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ हजुरले है?
हजुर।
ल, एउटा हजुरको गीत सुनाउन त।
हस्, हुन्छ, म यो दुनियाँ त बेग्लै भयो नि भन्ने गीत गाउँछु है त। हाम्रो खेम सेन्चुरी लगायत अन्य कलाकार साथीहरूले आवाज दिनुभएको गीत यहाँ सुनाउँछु है त। छोटो मिठो कस्तो हुन्छ हजुरहरूले सुझाव सल्लाह दिनु होला हेरेर सुनेर है त। यो दुनियाँ त बेग्लै भए नि, यो दुनियाँ त शैली बेग्लै भए नि, तिमीलाई माया गर्ने मान्छे एक्लै भए नि, यो दुनियाँ त शैली बेग्लै भए नि, तिमीलाई माया गर्ने मान्छे एक्लै भए नि, आज तिमीलाई माया गर्ने मान्छे एक्लै भए नि। हस्, त्यति नै।
अत्यन्तै मिठो आवाजमा गीत सुनाइदिनु भयो रामलाई फेरि पनि एकचोटि धन्यवाद छ। अनि गुनगुनाइरहँदा, यति राम्रो गीत गाइरहँदा स्कुलतिर, त्यस्तै गरी गाउँठाउँतिर, बिहे भोज पतेरतिर कतिको गाउनुहुन्छ हजुरले?
गाउने गर्छु मैले। स्कुलतिर पनि प्रोग्रामहरूमा, शुक्रबारे अन्तर्गतको प्रोग्रामहरू भइरहेको बेला सरहरूले पनि गाउने अवसर दिनुहुन्छ होइन एकदमै। अनि कहिले चाहिँ म आफैले पनि सर ल म यो गीत गाउँछु भनेर उहाँहरूलाई भनेपछि उहाँहरूले जस गाउन दिनुहुन्छ। स्कुल कक्षामा पनि कहिले कहिले सर मिसहरूले गाउन लगाउनुहुन्छ। अनि एकदमै गाइरहेको छु, गीतहरू चाहिँ गुनगुनाइरहेको छु भन्नुपर्छ।
अनि सर मिसहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ रामलाई?
सर मिसहरूले जस राम्रै प्रतिक्रियाहरू दिइराख्नुहुन्छ अहिलेसम्म होइन। मैले गीतहरू गाइराख्दाखेरि चाहिँ उहाँहरूले जस राम्रो छ भन्नुहुन्छ, स्वरहरू राम्रो छ, राम्रो गर्दै जाऊ भन्नुहुन्छ, एकदमै खुसी लाग्छ।
अनि गाउँघरतिर त भोज भतेर विवाह हुन्छ, त्यो बेलामा हजुरले गाउनुहुन्छ कि गाउनुहुन्न, कतिको के छ?
यस्तो छ, अब गाउँघर त्यो भोज भतेरमा चाहिँ मैले अहिलेसम्म गाएको चाहिँ छैन होइन, किनभने म चाहिँ दोहोरी गीत चाहिँ गाउँदिनँ होइन।
दोहोरी खेल्न चाहिँ आउँदैन?
हजुर, दोहोरी गाउन दोहोरी खेल्न चाहिँ आउँदैन मलाई। अनि त्यसै मैले दोहोरी चाहिँ अहिलेसम्म खेलेको छैन। एकल एकल भएकाहरू चाहिँ म गाइरहेको छु। अनि बाटोमा भेटेर पनि आफन्तहरूले ल गीत गाइदिनु पर्यो राम भाइ भनेर भन्नुहुन्छ, अनि गाइदिन्छु जस होइन। अनि राम्रो छ भन्नुहुन्छ, राम्रै सुझाव सल्लाहहरू दिने गर्नुभएको छ।
अनि घर परिवारमा मम्मी बाबा दिदी दाईहरूले आफन्तहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ? रामले राम्रै गीत गाउँछ के भन्नुहुन्छ?
एकदमै पनि मेरो दाई दिदीहरूले पनि मेरो भिडियोहरू हेरिराख्नुहुन्छ होइन। आजभोलि म सामाजिक सञ्जालतिर पनि एक्टिभ भइराखेको कारणले गर्दाखेरि चाहिँ मैले हरेक गीत गाएको भिडियोहरू पनि बनाएर हालिरहेको हुन्छु। अनि उहाँहरूले जस राम्रै सुझाव सल्लाह प्रतिक्रियाहरू दिनुहुन्छ। कहिले कहिले गीत गाएको, कहिले रेडियो कार्यक्रम चलाएको भिडियोहरू बनाएर हालिराखेको हुन्छु। अनि उहाँहरूले राम्रै प्रतिक्रियाहरू दिइराख्नुहुन्छ सबैजनालाई, घर परिवारदेखि लिएर साथीहरूदेखि लिएर सर मिसहरूको साथै सबैजनाले राम्रो प्रतिक्रियाहरू दिइराख्नुहुन्छ।
त्यसैमा राम खुसी नै हुनुहुन्छ होइन?
हजुर, एकदमै, म एकदमै धेरै खुसी छु भन्नुपर्छ। झन् यहीमाथि पनि आज रेडियो छिम्केश्वरी अनलाइन टिभी मार्फत मेरो यो इन्टरभ्यू प्रसारण भइराख्दाखेरि म अझै खुसी भइरहेको छु। एकदमै हजुरलाई सर्वप्रथम धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। मलाई चाहिँ आफ्नो इन्टरभ्यू लिएर चाहिँ आफ्नो केही प्रतिभाहरू राख्ने अवसर दिनुभएकोमा हजुरलाई म धेरै धन्यवाद दिन चाहन्छु।
ल, एउटा रामको गीत जाँदा जाँदा एउटा गीत सुनाउन।
हुन्छ, ल जाँदा जाँदै एउटा गीत सुनाउन चाहन्छु। म अघि नै भनिहालेँ मैले, म लोकगीत चाहिँ अलिक बढी गाउन रुचाउँछु भनेर अगाडि नै भनिसकेको छु र मैले फेरि पनि अन्त्यमा जाँदा जाँदै एउटा लोकगीत नै गाउन चाहन्छु है त। अस्पतालमा छु, शान्तिश्री परियार लगायत अन्य कलाकार साथीहरूले आवाज दिनुभएको गीतलाई म यहाँ सुनाउन चाहन्छु। कस्तो हुन्छ, राम्रो नराम्रो हजुरहरूले यस भिडियोमा गएर हजुरहरूले हेरेर सुझाव सल्लाहहरू दिनुहोला भन्दै म यो गीत सुनाउन चाहन्छु है त। जिन्दगीको म अन्तिम क्षणमा छु, म अन्तिम क्षणमा छु, आइसियुको 3 नम्बर बेडमा छु, आफै जान कस्तो हालमा छु, मुटुको साथ छोड्दैछ धड्कनले, भेट्ने भए अस्पतालमा छु। म अन्तिम क्षणमा छु, म अन्तिम क्षणमा छु, आइसियुको 3 नम्बर बेडमा छु, आफै जान कस्तो हालमा छु, मुटुको साथ छोड्दैछ धड्कनले, भेट्ने भए अस्पतालमा छु, मुटुको साथ छोड्दैछ धड्कनले, भेट्ने भए अस्पतालमा छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। रामले अत्यन्तै मिठो आवाजमा गीत सुनाइदिनु भयो, सँगै मेरो निम्तोलाई पनि सहर्ष स्वीकारेर आइदिनु भयो। यहाँसम्म तपाईँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा तपाईँ हाम्रो पक्कै पनि भेट हुनेछ। सँगै साङ्गीतिक क्षेत्र, साङ्गीतिक जीवनको धेरै धेरै शुभकामना छ। अगाडि बढ्दै जानुहोला। गीत सङ्गीतलाई पक्कै पनि हजुरले माया गर्नै हुन्छ। पक्कै पनि अर्को एपिसोडमा तपाईँसँग पक्कै पनि भेट्नेछु। अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ यो छिम्केश्वरी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक सँगै श्रोताहरूको लागि?
हस्, हजुरलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु, किनभने मलाई यहाँसम्म बोलाएर मैले जानेको केही कुराहरू चाहिँ हजुरले यहाँ मार्फत, यहाँको युट्युब च्यानल छिम्केश्वरी अनलाइन टिभी मार्फत आफ्नो केही प्रतिभा सँगसँगै आफ्नो केही भनाइहरू राख्ने अवसर दिनुभएको छ। यो महत्त्वपूर्ण भनाइहरू राख्न दिनुभएकोमा सर्वप्रथम हजुरलाई र यो छिम्केश्वरी अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र आशा छ उहाँहरूले यो भिडियोलाई पनि अवश्य पनि मन पराएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब त अवश्य गरिदिनु हुनेछ भनेर। र राम्रो नराम्रो के छ हजुरहरूले कमेन्टमा भन्नुहोला। र हजुरहरूलाई र मैले चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम। र यो भिडियोलाई जति सक्दो चाहिँ यो भिडियोलाई चाहिँ सेयरहरू, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला पनि भन्न चाहेँ।
हस्, धेरै धेरै धन्यवाद छ राम।
हस्, धन्यवाद।